भाइले
लोड भएको छ, काठमाडौँको लोडिङ छैन मेरो गाडीमा चाहिँ। आज चाहिँ फाइनली धेरै पछि हेर्न सक्नुहुन्छ। So hello guys, welcome back to my new video. It's Manlal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मनलाल टकिङ ब्लग। सो फेरि पनि हजुरहरूको स्वागत छ मेरो नयाँ ब्लगमा। सो फाइनली अहिले चाहिँ म जगदम्बाभित्र छु होइन। सो यो टिपमा चाहिँ हामी कुरा गर्नेछौँ होइन, सिमरा टु काठमाडौँ गएर आउँदाखेरि अहिले अफ सिजनमा चाहिँ होइन कति भाडा चलिरहेको छ सिमराबाट, र सो कति पैसा बच्नेछ एक टिपमा, अनि त्यसपछि कति डिजल खाने रहेछ, कति बाटो खर्च लाग्ने रहेछ भन्ने कुरा चाहिँ म यो भिडियोमा तपाईँको लास्टमा सब जानकारी दिन्छु। सो हेरौँ यो टिप चाहिँ हामी काठमाडौँ गएर आउँदाखेरि के के हुन्छ र कति पैसा बच्छ र अफ सिजनमा भाडा के कति छ र कति दिनमा टिप लाग्दो रहेछ भन्ने कुरा चाहिँ हामी देखाउँदैछौँ। सो हेर्दै गर्नु होला है गाइस। त्यस्तै हो, यो रहेको छ मेरो गाडी। सो अनि मेरो गाडीमा चाहिँ यो टेलर टायरले होइन पुरै राउन्डिङ एयर के यो छ नि यहाँनिर, पुरै यसरी राउन्डिङ एयर, पुरै एक राउन्डै एयर लिइसक्यो यो टायरले होइन। भित्रको टायरले चाहिँ केही भएन, यो चाहिँ फ्रेस छ। यो टायर रिसोल गर्ने भनेको अस्ति अनि पङ्चर भएर चाहिँ यही टायर, अनि यसलाई पुरै एयर लिइसकेर चाहिँ यो टायरलाई चाहिँ अब यहाँ कङ्गारो मेरो अलि राम्रो छ, घरमा दुई तिनवटा एक्स्ट्रा टायर छ। यो टायरहरू नयाँ टायर हाल्ने बेलामा क्राउनको टायरहरू छ। सो त्यो किन अहिले हाल्ने, यहाँ छ हाम्रो कङ्गारो टायर। यो कङ्गारो टायरलाई म अब झिकेर त्यहाँ राख्छु, त्यसलाई त्यहाँ राख्छु कङ्गारोमा, अलि दिन चल्छ भनेर। सो अनि अर्को उतापट्टि हेर्न जाँदाखेरि चाहिँ अब मैले चाहिँ के दिमाग लाग्छु भन्दाखेरि यो टायरलाई अब रिसोल गर्ने बेला भइसक्यो होइन त। अब यसलाई चाहिँ एकचोटि रिसोलमा गएर चिन्डै भइसकेको छ क्या टायर पुरै। यो एक टिप गएर आएर यो टायरलाई नत्र अहिले नै बेलुका यो टायरलाई झिकेर रिसोलमा दिनु पऱ्यो, के कस्तो छ भनेर अनि देखाउनु पऱ्यो है गाइज। सो अरू त यस्तै हो। सो हेर्दै गरौँ आजको ब्लग आउँछ हाम्रो चाहिँ। अनि लोडिङ आज भक्तपुर काठमाडौँबाट जगदम्बाको, यहाँ सिमराबाट जगदम्बा स्टोरबाट लोड भएको छ। काठमाडौँको लोडिङ छैन मेरो गाडीमा चाहिँ। आज चाहिँ फाइनली धेरै पछि हेर्न सक्नुहुन्छ डन्डी राइनोको तिरपाल नलगाऊँ भनेको हरेक तिरपाल लाउनुपर्छ, तिरपाल चाहिँ लाउनै पर्छ। अब राइनोको परेको छ सम, अनि सो फेरि वेल्डिङ वायर छ त्यहाँ छ वेल्डिङ वायर। सो यो वेल्डिङ वायर जति मेरोमा लगभग आधी टन जति, 500 किलो 600 किलो कि 600 किलो समथिङ कति किलो पो थियो, 600 कति किलो छ। सो यो वेल्डिङ वायर लोड हुन्छ। अनि डन्डी अरू लोड भइसक्यो, 20.5 टन हो कि 20 टन 400 कति भएको छ। सो हेर्दै गरौँ कतिखेर भोलि काठमाडौँ पुगिन्छ, यहाँबाट आज कतिखेर हिँडिन्छ। सो मेरो प्लान चाहिँ खाना नखाइकन जाने भन्ने छ। अब हेर्दै गरौँ न त कतिखेर हिँडिन्छ, कतिखेर काठमाडौँ पुगिन्छ, कतिखेर गाडी खालिन्छ। गाडी चाहिँ मेरो अलिकति ड्राइभर साइडमा पोल्टेछ, त्यो बिल्डिङ वायर चाहिँ यता खलासी साइडमा हाल्न लाउनु पर्ने भयो है। We are finally, हामी चाहिँ अहिले कहाँ भन्दाखेरि तपाईँको यो अमलेशगञ्जको 1 नम्बर पुल कटेर जुन उकालो आउँछ नि, त्यो उकालो अब चढ्दैछौँ। नाछको हो यो, नाछको 34-36 हो, उकालो चढ्दैछौँ। सो हेर्दै सक्नुहुन्छ हामीसँग अहिले हाम्रो पाइलटमा हुनुहुन्छ मनोज गुरुङ। सो अनि त्यसपछि त सेकेन्ड पाइलटमा म छुँदैछु होइन, अरू के छ भन्नु र। सो अहिले चाहिँ हामी यहाँनिर ओभरटेक गर्ने क्रममा छैन त, जम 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 गाडी आएन हामीलाई, बस्न त्यहाँ साइडतिर आएन, त्यहाँ त्यो पहेँलो बल्दा नि त्यसले आइज आइज गाडी होइन भनेर त्यस्तो सिग्नल दियो है त्यसले हामीलाई। सो यहाँनिर अनि हामी तिनै तिन उकालो चढिरह। कस्तो तारेको यार यो गाडीले।
हाम्रो चाहिँ
सो गाइस हामीले चाहिँ फाइनली ओभरटेक हान्यौँ होइन उकालोमा। सो मेरो गाडी चाहिँ फेरि दन्न नन्न उकालोमा त कसैले भेट्दैन है, अब भेट्ला कुनै कुनै गाडी तान्ने होला। मेरो गाडी चाहिँ फेरि बाम तान्छ बलियो। सो हेर्दै गऱ्यो है त यो टिपमा मेरो गाडी सिमरा टु काठमाडौँ भक्तपुर गएर आउँदाखेरि कति डिजल खान्छ र सो अनि बाटो खर्च के कति लागेर कति पैसा बच्दो रहेछ भन्ने कुरा चाहिँ हामी तपाईँलाई लास्टमा म सब देखाउने छु। सो हेर्दै गरौँ।
गाइस, हामी बैरेनी मनलाल भाइले गाडी चलाइरहेछ।
सेवाङ कहाँ पुग्यो रे?
सेवाङ हाम्रो 18-28 पनि छ अगाडि अगाडि होइन। सेवाङ भाइले यहाँ बैरेनीको बाटोमै गाडी चलाइरहनु भइरहेछ। हेलो मनलाल भाइ।
हेलो, मोबाइलतिर ध्यान नदिउ अनि फेरि गाडी नालीतिर जाला त के अरे।
आजकल का लौंडे सबका यही हाल है। ध्यान रहो दिलवाली पर, एक हाथ में हैंडल और एक हाथ में मोबाइल, ध्यान रहो दिलवाली पर और गाड़ी हल्का नाली पर। भने जस्तो होला नि फेरि हाम्रो पनि भ्लग बनाउने चक्करमा फेरि गाडी जाला नालीतिर। धेरै लामो नबनाउँ दाइ, छोटो छोटो।
सो गाइज, हामी चाहिँ अहिले फाइनली झ्याप्ले खोलाभन्दा माथि छौँ होइन, नागढुङ्गा पुग्न पुग्न लागिसकेको छौँ। सो अनि यहाँ हाम्रो अगाडि अगाडि रहेको छ यो सिमराको गाडी। मैले अघि पनि भनेको थिएँ त्यहाँ छेवाङ दाई हुनुहुन्छ भनेर। सो यही हो हाम्रो छेवाङ दाई गाडी चाहिँ, रोयल सिमरा लेखेको छ, ना 7 ख 1828 है। सो अब हामी केही बेरमा अब भक्तपुर पुग्छौँ, खाली गर्ने ठाउँमा खोपा हार्डवेयर। सो अनि त्यसपछि खालीसाली गरेर हिँड्छौँ। खाना अब कहाँ खान्छौँ त्यही भएर थाहा पाउँछौँ है त। खाना अब के गर्ने हो, उतै खाने हो कि खाली गरेर तलतिर आएर खाने हो कि के हो कसो हो भनेर। सो यो रहेको छ हाम्रो 1828 है। सो हामीले चाहिँ फाइनली 1828लाई ओभरटेक गरिसकेछौँ। सो अनि यतापट्टि अलिअलि गाडीहरू छ, हेर्न सक्नुहुन्छ। हाल्यो हाल्यो गर्ने जग्गामा गाडी फेरि नालीतिर आउला नि फेरि। फाइनली हामी चाहिँ काठमाडौँबाट सिमरा टु काठमाडौँको हाम्रो उयो थियो, लोडिङ थियो। सो हामी सिमराबाट काठमाडौँ पुगेर फर्कि पनि सक्यौँ। सो राति लास्टै पानी पऱ्यो, अनि उता मनेरीतिर बाटै नदेख्ने भएर त्यतिर सुतेको थियौँ। सो अहिले चाहिँ बिहानको 6:30 भएर हामी यहाँ अमलेशगञ्ज 3 नम्बर टर्निङमा चाहिँ हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ रहेको छ मेरो गाडी। सो एउटा टिकटक भिडियो बनाइदिनु पऱ्यो भनेर सो म चाहिँ यता अगाडि गइरहेको छु। अनि यस्तो दामी यहाँ टर्निङमा भिडियो बनाइदिनु पऱ्यो क्या। सो फाइनली हाम्रो यो टिपमा कति पैसा बच्छ भनेर हेरौँ है त। सो मलाई चाहिँ काठमाडौँ गएर सिमरा आउँदाखेरि 2 टिप भयो होइन, 2 दिन लाग्यो एक टिपको लागि। सो अस्ति लोड गरेर गयौँ सोमबार, सोमबार मङ्गलबार खाली गऱ्यो, बुधबार बिहान आइसक्यो। उतानिर चाहिँ मेरो गाडी रहेको छ, हेर्न सक्नुहुन्छ। सो त्यहाँनिर रहेको छ गाडी, अनि त्यहाँ मोटर पास पनि चाहिँ ग्यारेज हो। सो अनि मेरो गाडीले चाहिँ 212 लिटर तेल खायो। 212 लिटर भनेपछि तपाईँको 31,000को डिजल खायो मेरो गाडीले। अनि तपाईँको हाम्रो बाटो खर्च 9,000 मैले फिक्स दिन्छु दाइलाई। त्यसमै लेबर, ट्रान्सपोर्ट, ग्रिज गराउने, हावा चेक, पङ्चर भयो भने त्यो चाहिँ छुट्टै दिनुपर्छ। अनि त्यो हावा चेक, भत्ता, खोराकी, अनि तपाईँको पुलिस खर्च, अनि प्लस तपाईँको यो नगरपालिकाहरू चाहिँ सब त्यो 9,000मा हो भनेपछि 31 र 9 40,000 भयो। अनि 40,000मा मेरो फिक्स भाडा चाहिँ 55,000 बुक भएको थियो। 21 टन 220 किलो थियो मेरो टोटल। अनि 2600 हो, एक टनको 2600 काठमाडौँ सिमरा टु काठमाडौँ है, सिमराबाट चाहिँ। अनि तपाईँको 31,000को तेल भयो, 9,000को डिजल भयो, ए बाटो खर्च भयो। तपाईँको 31,000 डिजल र 9,000 बाटो खर्च भने चाहिँ 40,000 भयो। 55,000 चाहिँ यो टिपमा चाहिँ म सिमरा टु काठमाडौँ गर्दाखेरि मेरो 15,000 चाहिँ बच्न गयो गाइज। सो यस्तै छ गाडी लाइन। मैले बर्खाको टाइममा भाडा पनि छैन, 26,000ले चलिरह। अहिले त पहिला त 25 थियो, यसपालि बढ्यो, अनि तेलको भाउ पनि बढ्यो। सो यस्तै रहेछ। 2 दिनमा चाहिँ अहिले चाहिँ 15-16 हजार बत्ती रहेछ। अब डिजल कम खाने गाडीले अझ कम पनि खान्छ, बढी खानेले अझ कम बच्न सक्छ। सो यस्तै छ। च्यानललाई सबजनाले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, गरिदिनु भएको छैन भने। सो अब यही हो, अहिले चाहिँ म घरतिर छु, हेर्न सक्नुहुन्छ। ट्याक्क लगाएर यतातिर म चाहिँ अहिले यहाँ ग्यारेजमा हो होइन। सो सर्लक्क लगाएर ऊ त्यहाँतिर मेरो गाडी छ, अगाडि मोटर पास ग्यारेज, यतापट्टि गाडीहरू छ होइन। सो यस्तै छ।